नमस्कार, एबीसी न्युजको एडियो 360मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज कार्यक्रममा हामी नयाँ शैक्षिक सत्र असार 1 गतेदेखि तयारी गर्ने, सञ्चालन गर्ने नेपाल सरकारले निर्णय गरेको छ। गत वर्षहरूमा वैशाख 1 गतेदेखि हुने शैक्षिक सत्र अब असार 1 गते पुग्दैछ। नेपाल सरकारले अब 2, 3 र 6 कक्षाको पाठ्यक्रममा परिमार्जन गर्दै अब आउने शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रममा आधारित पाठ्यपुस्तकहरू लागू गर्ने नीति लिएको छ। अहिले त्यो पुस्तकहरू छपाईको क्रम चलिराखेको छ कि छैन? हामी कहाँ धेरै लामो समयदेखि हामीले हेर्ने हो भने हाम्रा विद्यालयहरूमा, हाम्रा स्कुलहरूमा हामीले हाम्रा विद्यार्थीहरूले समयमा नै पाठ्यपुस्तक नपाएर अल्मलिन परेको कथा पढ्दै आएका छौँ, कथा देख्दै आएका छौँ अनि भोग्दै आएका छौँ। समयमा पाठ्यपुस्तक नपुग्दा विद्यार्थीहरूको पढाइमा रास आउनु एकातर्फको पाटो छ भने शिक्षकहरूले कक्षामा गइसकेपछि कक्षालाई व्यवस्थित रूपमा सञ्चालन गर्न नसक्नु अर्को पाटो बन्न सक्छ। अब अहिले आज हामी कार्यक्रममा जोड्न गइराखेका छौँ नेपाल पुस्तक तथा स्टेसनरी राष्ट्रिय व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष मनहरी बस्यालसँगको कुराकानी। के यो वर्ष सरकारले असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरुवात गर्ने बेलामा तपाईँहरूले पुस्तक समयमा पुर्याउन सक्नुहुन्छ? सरकारले तपाईँहरूलाई गरिदिनुपर्ने पाठ्यपुस्तक छपाईको कार्य अगाडि गर्नुपर्ने सबै कार्यहरू पुरा गर्न सकेको छ कि छैन? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग उहाँ कार्यक्रममा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस् त, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
सर, नयाँ शैक्षिक सत्र अब आउने बेला हुन लाग्यो, तपाईँहरूको तयारी अलिकति रफ्तारमा बढेको होला है? अब
स्वाभाविक ढङ्गले दिन गर्ने पनि अब 2 महिना बाँकी छ।
बाँकी छ।
2 महिनाभित्रमा हामीले यो समयमा तीव्रताका साथ छपाई र वितरण गर्नुपर्ने समय सुरु भइसक्यो। व्यावसायिक केन्द्र र अर्को हिसाबले हेऱ्यो भने हाम्रो केन्द्र देशभरि काठमाडौँ हो। डडेलधुरादेखि ताप्लेजुङसम्म पुस्तक पठाउनु पनि समय लाग्छ। तर पनि अहिले हामी दुर्भाग्य भनौँ अथवा तयार पुगेन भनौँ अथवा कोभिडको विभिन्न असर भन्दा भन्दै पनि आजको मितिमा खास गरी कक्षा 2, 3 र 6 को पुस्तक यो वर्ष परिवर्तन हुँदैछ। बाँकी पुस्तकको हकमा पुस्तकहरू छपाई भइसकेका छन् अथवा तयारीमै छन्, जाने क्रम पनि जारी छ। यो तिनवटा कक्षाका पुस्तकहरू परिवर्तन गरेर नयाँ छापेर जाने अवस्थामा आजको मितिसम्म पनि पाठ्यक्रम विकास केन्द्रले स्वीकृति दिएको छैन, प्रक्रियामै छ।
भनेपछि यसको सोझो अर्थ भनेको त असार 1 गते कक्षा 2, कक्षा 3 र कक्षा 6 का विद्यार्थीहरूले असार 1 गते नयाँ कक्षामा जाँदाखेरि पाठ्यपुस्तक हातमा पाउँदैनन् भन्ने हो।
यो अहिलेको तयारी सरकारको तयारीको अवस्था हेर्दा र प्रक्रिया हेर्दा सहज छैन।
भनेपछि यो सरकारले ढिलो गरेको भन्ने हो तपाईँहरूको?
स्वाभाविक ढङ्गले स्वीकृति प्रक्रिया नसकेसम्म निजी प्रकाशन गृहले किताब छाप्ने अवस्था रहेन। र सरकारकै हिसाब हेर्ने हो भने पनि कक्षा 2, 3 र 3 1 देखि 4 सम्मको निजी प्रकाशन गृहले छाप्छ र कक्षा 6 को जनशिक्षा सामग्री केन्द्रले छाप्छ। जनशिक्षा सामग्री केन्द्रबाट एक्लै किताब छापेर वितरण गर्दा गाह्रो भयो, समय पुर्याउन सकेन भनेर सरकारले विगत 8-10 वर्षदेखि निजी प्रकाशन गृह मुद्रण संस्थाहरूलाई समेत सहकार्य गर्दै अघि बढेको छ। र यो वर्षको सन्दर्भमा पनि करिब एक हप्ता अगाडि मात्रै कक्षा 2 र 3 को सिआरसी निजी प्रकाशन गृहहरूले प्राप्त गरेका छन् र अब बल्ल निजी प्रकाशन गृहहरूले 2 र 3 को छपाईको सुरुवात मात्रै गरेका छन्, बजारमा किताब तयारी भएको अवस्था छैन।
भनेपछि अरू क्लासहरूको चाहिँ सरहरूले समय पुर्याउन सक्नुहुन्छ त?
सक्छौँ हामी।
किनकि अब वितरण गर्ने त तपाईँहरूले नै हो, सरकारले जतिसुकै जे भने पनि अथवा अन्य प्रकाशन गृहहरूले प्रकाशन गरे नगरे फरक पाटो रहला, तर वितरण गरेर विद्यार्थीको हातसम्म पुर्याउनु त तपाईँहरू। तर हिजोको दिनमा त तपाईँहरूमाथि एउटा सधैँ पाठ्यपुस्तक समय पुर्याउन सकेन भनेर चाहिँ एउटा आरोप लगाइराखेको छ नि।
स्वाभाविक ढङ्गले आरोप हामी तल्लो लेभलमा जसले बच्चाहरूको हातमा पुर्याउँछौँ, हामी अभिभावकको आरोप हामी नै खेप्छौँ, हामी स्टेक होल्डर हौँ। ग्रासरुटमा पुग्ने स्टेक होल्डर भएको कारणले हामी स्वाभाविक रूपले दोषी देख्यौँला, तर पुस्तक उत्पादन, त्यसको वितरण प्रक्रिया, यिनी सबै च्यानल हेर्दै जानुहुन्छ भने पुस्तक व्यवसायहरू 1% पनि दोषी छैनन्।
भनेपछि दोष चाहिँ कहाँनिर गएर अड्किन्छ त? दोष कसलाई गएर थोपनिन्छ?
अनि स्वाभाविक ढङ्गले यो विषयमा हामी यो व्यावसायिक पाटबाट पनि हेर्नुपर्छ। यो बिक्री वितरण हुने कुरा जनशिक्षा सामग्री केन्द्रले छापेका पुस्तकहरू समयमा छाप्ने, त्यसको वितरण प्रक्रिया जस्तो आजकै मितिमा हेर्नुहुन्छ भने जनशिक्षा सामग्री केन्द्रको क्षेत्रीय कार्यालयहरू पूर्व विराटनगर, जनकपुर, चितवन, बुटवल, नेपालगञ्ज, धनगढी, दाङ, पोखरा यति ठाउँ मात्रै छ। अब यति 5-6वटा ठाउँबाट दूर दराजमा आजको मिति हेर्ने हो भने, समय हेर्ने हो भने 753 एकाइमा किताब पुर्याउने क्रममा के यति थोरै केन्द्रबाट सहज होला त?
भनेपछि मुद्रण केन्द्रहरू नथपिकन जतिसुकै सरकारी तौरबाट समयमा पाठ्यपुस्तक पुर्याउँछु भने पनि त्यो सम्भव छैन भन्ने सरहरूको धारणा हो।
स्वाभाविक ढङ्गले मुद्रण केन्द्रभन्दा पनि जुन व्यापारिक केन्द्र छन् त्यो पाटोलाई जनशिक्षा सामग्री केन्द्रले अब थोरै समयअनुसार मिलाउनुपर्छ।
व्यापारिक केन्द्रहरू, व्यापारिक
या त उसले व्यवसायहरूलाई सामान्यतया लैजाने ढुवानीदेखि सरलाई एउटा सामान्य उदाहरण भनौँ, पोखराबाट म्याग्दीको गाउँ गाउँमा लैजाँदा आज जे सुविधा पाउँछ त्यो खर्च पनि आउँदैन। जनशिक्षा सामग्री केन्द्रले जे सुविधा दिएको छ आजको महँगाइमा आएर किताब लिएर जाने खर्च पनि आउँदैन।
जनशिक्षा,
हामीलाई नाफा चाहिएन। सर्भिस गर्ने व्यवसायले व्यापार गर्दै गर्दा खर्च त आउनु पर्यो नि।
त्यो त जनशिक्षाको किताबमा चाहिँ होला, अरू पुस्तकहरूमा त फेरि मनरेगा कमाउनुहुन्छ भन्ने छ नि फेरि
हो, मैले होइन स्वाभाविक ढङ्गले यसलाई पनि हामीले सबै कुरा नेगेटिभ नहेरौँ। हामी सिजनल व्यापार गर्छौँ।
गर्छौँ।
एउटा बच्चाले एक वर्षमा एकचोटि किताब किन्छ
तर तपाईँहरू त स्टेसनरी पनि कारोबार गर्नुहुन्छ, त्यस हिसाबले त 365 दिनै तपाईँहरूको कारोबार त चलिरहन्छ नि।
हो।
किनै विद्यार्थीले पेन्सिल किन्नै पऱ्यो, पेन किन्नै पऱ्यो, कपी किन्नै पऱ्यो,
अनि स्वाभाविक हर्ष सरले भनेको कुरामा स्वाभाविक हाम्रो अर्को पनि सँगसँगै छ, त्यसले प्राण धान्या छ।
धाने छ
त्यो कमाइभन्दा पनि एउटा बच्चाले सरले पुस्तक किन्दा एक दर्जन कापी किन्ला, 6 महिनापछि फेरि एक दर्जन किन्ला।
किन्ला त त्यति मात्रले नपुग्ला सामान्यतया एभरेज
एउटा बच्चाले एभरेजमा ठुलो सरकारी विद्यालयमा एउटा बच्चाको 2 दर्जनभन्दा बढी पुस्तक कापीको एभरेज आउँदैन, निजी क्षेत्रको हेऱ्यो भने बढीमा 3 दर्जन आउला।
आउँदैन।
र एउटा हामीले वर्षमा 15 दिन काम गरेर 365 दिनको सबै खर्च त्यहीँ मेन्टेन गर्नुपर्ने हुन्छ।
भनेपछि त्यो बेलाको कस्ट चाहिँ त्यही किताबमै जोडिनुपर्छ भनेर भन्न खोज्नु भएको हो।
त्यो होइन, हाम्रो सिजनल व्यापारको सन्दर्भमा एक सेट किताब बेच्दा 50 रुपियाँ कमायो मान्नुहोस्, यो 50 रुपियाँ आयो भने जुन खालको एउटा बाहिर प्रचारात्मक आम धारणा छ, स्वाभाविक ढङ्गले कस्टमर भनेको सुन किन्दा पनि कम पाए हुन्थ्यो भन्ने धारणा छ।
त्यसमा आम धारणा छ छ
सामान्य सामग्री किन्दाखेरि कम भइदियो भन्नु आम कस्टमरको धारणा हो, त्यसलाई नेगेटिभ लिनु मिल्दैन।
मिल्दैन।
तथापि पुस्तक पसलहरू कसरी चलिरहेका छन्, कसरी सेवा दिइरहेका छन् भन्ने उदाहरण हजुरले हेर्नुभयो भने 20 वर्ष अगाडि एउटा गाउँको दूरदराज अथवा बजारमा बसेको पुस्तक पसल 20 वर्ष अगाडि कस्तो थियो, आज कसरी पसल चलाइरहेको छ, त्यसको लिभिङ स्ट्यान्ड के छ, पसलको अवस्था के छ, त्यसले कसरी चलाइरहेछ भन्ने कुरा आम पब्लिकले, आम सर्वसाधारणले, सबै सचेत नागरिकले हेर्नुभयो भने हाम्रा पसलहरू कसरी बाँचिरहेछन्, त्यसको अनुहार कस्तो छ, के लाग्छ, के खाछ, सबैले देखिने गरी हेर्नुभयो भने
होइन, त्यसो त सर आम रूपमा हेर्ने हो भने हरेक व्यापार व्यवसायहरूमा हेर्ने हो भने कसैको ठुलो उत्थान भएको देखिन्छ भने कसैको त्यही स्तरमा बसिरहेको छ। पुस्तक व्यवसायिकहरू पनि हेर्ने हो भने कसैको त राम्रै उत्थान भएको अथवा त्यो लिभिङ स्ट्यान्डर्डै चेन्ज भएको देखिन्छ नि।
हो सर, स्वाभाविक ढङ्गले सरले भन्दा सत्यता छ। धेरै पुस्तक व्यवसायहरू आम रूपमा 10% छोड्ने हो भने 90% पुस्तक व्यवसायहरू रोजीरोटीमा मात्रै, अरू केही गर्न सक्नु भएको छैन। केही पुस्तक व्यवसायहरूका आर्थिक हैसियत पैतृक सम्पत्तिदेखि अरू धेरै कारोबार गर्नुहुन्छ, त्यो धेरै कारोबारमध्ये एउटा पेसा पनि छ र स्वाभाविक ढङ्गले ठुलो लगानी गर्ने व्यवसायहरूका अरू पनि स्टेसनरीको स्टेक होल्डर छन्, बुकको पनि ठुलो लगानी गर्न सक्छ। यो व्यापार भनेको लगानीसँग र सर्भिससँग जोडिया पाटो हो।
बाटो
त्यो सबै सेक्टरमा सबै गरिब छन्, कमाउँदैनन् भन्ने पाटो पनि होइन।
होइन।
आम रूपमा हेर्दा हाम्रा पुस्तक व्यवसायहरूको अवस्था दयनीय छ। उहाँहरूले धेरै कमिसन खानुभयो, बचाउनु भयो भन्ने पाटो त्यो गलत हो। र स्वाभाविक ढङ्गले यसका बाहिर आम पब्लिकले देखिने गरी कै पुस्तकको सन्दर्भमा जे केही गुनासा आएका छन् ती सबै गुनासा खराब होइनन्, सबै गुनासा छँदै छैनन् भन्ने पनि होइन। केही अप्ठ्यारा पनि छन्, केही असहज पनि छन्, केही सुधार्न पर्ने प्रवृत्ति पनि छन्। यो कुरा पनि हामीले स्वीकार्नुपर्छ।
जस्तो तपाईँहरूलाई पुस्तक वितरण हुन त सरकारले मूल्य तोकिदिएको छ, फरक कुरा हो, तर विभिन्न तपाईँहरूको स्टेसनरीमा जाने हो भने कसैले त्यसमा 5% छुट दिन्छन्, कसैले 10% छुट दिन्छन्, कसैले 15, कसैले 20, त्यो हेरी हेरी छुट दिएको कारणले गर्दा कतै तपाईँहरूले मूल्य राख्दाखेरि नै माथि हुन त सरकारले दिएको छ, तर सरकारसँग नै एउटा जबरजस्ती रूपमा आखिरमा सरकारले मूल्य दिने भनेको तपाईँहरूको प्रस्तावलाई स्वीकृत गर्ने नै त हो।
हजुर, होइन, यो विषयमा
त्यसले कतै तपाईँहरूले चाहिँ त्यहाँ मार्जिन बढिराख्नु भएको त छैन?
सरले जेन्युन प्रश्न उठाउनुभयो। नेपाल सरकार शिक्षा मन्त्रालय र खास पाठ्यक्रम सरी शिक्षा विभागले मूल्य निर्धारण गर्ने समिति तोकेको छ।
तोकेको बनाएको छ।
त्यसमा विभागको डिजीको संयुक्तमा अभिभावक सङ्घ, प्याप सङ्घ, अभिभावक सङ्घ, अब त्यो स्टेक होल्डर सबैलाई राख्छ, तर त्यहाँ पुस्तक व्यवसायलाई प्रकाशनलाई राख्दैन। हामी त्यो मूल्य निर्धारण समिति नै हुँदैनौँ।
समिति छैन।
सरलाई यो क्लियर। हाम्रो कहीँ कतै हाम्रो अरू बरु माग छ, आज पनि हामी भनेर आयौँ, यो हामी स्टेक होल्डर हौँ, मूल्य निर्धारणमा हाम्रा कुरा सुनियोस्, हाम्रा प्रतिनिधि राखियोस्। आजकै मितिमा हजुरलाई मैले 3 महिना तथ्याङ्क हेर्नुहुन्छ भने पेपरमा 30 देखि 40% मूल्य बढ्यो।
बढ्यो।
यही बढ्ने क्रम रह्यो भने अहिले तोकिएको मूल्यमा किताब छापेर बजार पुर्याउनु गाह्रो छ। हाम्रा कुरा सुनिने अवस्था पनि छैन, हामीले राख्ने प्लेटफर्म पनि छैन। किनभने सरकारले मूल्य निर्धारण समितिमा राख्दा ठिक छ, स्वाभाविक ढङ्गले सरकारले मूल्य निर्धारण गर, यो क्षेत्र व्यवस्थित गर भनेर आवाजै हामी उठायो। त्यो स्वाभाविक सरकारले राज्यले बनाएको कानुन होइन, यो क्षेत्रलाई व्यवस्थित बनाइदेऊ, अनुगमन गर, हामीले बाँच्ने मात्रै आधार दियो, हामीले कमाउनु परेको छैन, हामीले गरेको सर्भिसले पोजिटिभ लेखिदेऊ मात्रै भने हो।
होइन, मैले अलिकति यहाँ सरसँग जोड्नु खोजेको चाहिँ तपाईँहरूको व्यवसायीहरू बिचमा हेर्ने हो भने वल्लो पसलमा 5% छुटमा दिइराखेको किताब पल्लो पसलले पायो भने फेरि 10% छुटमा दिन्छन्, त्यो चाहिँ कसरी त्यस्तो हुन्छ भनेर मैले जान्न खोजेको।
होइन, स्वाभाविक ढङ्गले सरले यो व्यवसाय अहिले खुल्ला अवस्थामा प्रतिस्पर्धा हुन्छ। कहिलेकाहीँ व्यापारमा लगानी र सर्भिसले असर गर्छ।
गर्छ,
कसैले ठुलो भोल्युममा क्यास किन्छ, कसैले थोरै सामान किन्छ, कस्टिङमै फरक पर्न सक्छ। र कति साथीहरू आफ्नो लगानी छैन, मागेर ल्याएर बेचेर तिर्छु भन्छ, तिर्ने अवस्थामा रहँदैन, कसरी हुन्छ गरौँ भन्ने हुन्छ। र अझ अर्को पाटो भन्ने हो भने भोलिको यो व्यापार मैले लामो समयसम्म गर्छु, मैले यसबाट केही आय आर्जन गर्नुपर्छ, यसको नाफा घाटा हिसाब गर्नुपर्छ भन्ने साथीहरूले कमिसन दिनुहुन्न, उहाँले दिन पनि सक्नुहुन्न।
सक्नुहुन्न,
अब आफ्नो लगानी पनि छैन, उधारो ल्याएको छ, अहिले मैले सबभन्दा पहिला घरबाट तिर्नु पऱ्यो, बच्चा बच्ची फी तिर्नु पऱ्यो, बास गर्नु पऱ्यो, पहिला मेरो कर्ज टार्न त नगद चाहियो, साउ पछाडिको कुरा बच्चाले तिर्ने हो, पहिला त मेरो निर्वाह गर्नु पऱ्यो नि।
चाहियो, निर्वाह गर्नु पर्यो
त्यो निर्वाह गर्ने क्रममा पनि केही व्यवसायहरू आत्तिएर, मातिएर होइन आत्तिएर नगद कसरी आउँछ भनेर गरे अवस्था छ।
हात्तीहरू।
यसलाई व्यवसायहरू दिएको छुट रहरले होइन, उहाँहरूको बाध्यताले हो।
भनेपछि पसल अनुसार फरक पर्दाखेरि चाहिँ त्यो पसलको पोलिसी भनेर जाने भयो।
एउटा पोलिसी भनौँ, स्वाभाविक हो, प्रतिस्पर्धा बजारमा एउटा पोलिसी भनौँ, मैले 1 रुपियाँ खाएर व्यापार गर्छु भन्ला, कहिले 2 रुपियाँ खान्छु भन्ला, त्यो स्वाभाविक ढङ्गले व्यावसायिक पोलिसी पनि हो। अर्को कुरा यो कस्तो चिज रहेछ भन्ने पुस्तक भनेको सरलाई अहिले मैले थोरै 200-300 को पुस्तक फेरिँदैछ।
फेरि
गत वर्ष हाम्रो टाँसीमा 200-300 को किताब रह्यो, अब के गर्ने, जोखेर फाल्ने,
अरू विकल्प त छैन, छैन।
अरू विकल्प छैन। त्यो गर्नुभन्दा सके खरिद आओस्, खरिदै आएन भने पनि 10 रुपियाँ किलो बेच्नुभन्दा केही सुविधा दिएर बेच्न पाए हुन्थ्यो नि भन्ने पनि छ।
छन्।
अहिले हाम्रो व्यावसायिक हिसाबले हेर्नु कक्षा 2 र 3 को किताब र 6 को किताबलाई निजी प्रकाशन गृहको गोदाम, व्यवसायहरूको गोदाम सबै पाटो हेर्नु छ भने पचासौँ करोडको किताब अहिले जोखेर मिलमा जाँदैछ।
तर सरकारले परिवर्तन गर्दै पाठ्यक्रम परिमार्जन गर्दैछ भन्ने कुरो त तपाईँलाई जानकारी थियो होला नि त।
स्वाभाविक ढङ्गले जानकारी थियो
अनि त्यसपछि त मुद्रण त्यो प्रकाशन गर्ने कुरामा कम गर्नुपर्ने थियो होला।
अनि स्वाभाविक थियो। यो गत वर्षको हकमा यो पुस्तकको तयारी सन्दर्भमा जोड्दाखेरि वैशाख 1 गतेदेखि सेसन सुरु हुन्थ्यो, हामीले फागुनभरिमा उत्पादन गरेर सब रेडी गरेर बस्थ्यौँ। चैत्रबाट हामीले वितरण सुरु गर्थ्यौँ, चैतको पहिलो हप्ता लकडाउन सुरु भयो। गत वर्षको हकमा व्यापारलाई हेर्ने हो भने ओभरअलको 50% व्यापार गऱ्यौँ, 50% मध्ये फेरि 50% बजारमा गोदाममा 50% छ, गएको 50 मध्येको पनि 50% फेरि फिल्डमा छ। ओभरअलको बिजनेसमा 25% मात्रै मुस्किलले व्यापार भयो गत वर्ष।
भनेपछि विद्यार्थीहरूले पुरानै पाठ्यपुस्तक चलाए अथवा विद्यार्थीकोहरूको हातमा पाठ्यपुस्तक पुगेन त?
दुइटै, एउटा पुरानै चलाए, दोस्रो विद्यार्थीहरू रेगुलर जति विद्यार्थी हुनु पर्यो त्यो हुन सकेन, बच्चा भर्ना नै भएको छैन।
चलाए छैन।
अहिले सरकारी तथ्याङ्कले के भन्छ म जान्दिनँ, म एउटै विद्यालयमा म आफै स्वयं पनि विद्यालय सञ्चालक भएको हिसाबले 250 जति विद्यार्थी न सरकारीमा गयो न हामी कहाँ आए, अहिले पनि त्यति रहे। खास गरी साना कक्षाका नर्सरीदेखि 3-4 सम्मको बच्चाहरू, 5देखि माथिको बच्चाहरू, 5देखि माथिको बच्चाहरू अलिअलि अनलाइनको प्रभाव सक्ने, जान आउन सक्ने, सुरक्षा मापदण्डमा पनि आफै मास्क लगाएर जान सक्ने, हात धुन सक्ने, अभिभावकको भर पर्न नसक्ने अथवा शिक्षकको निर्देशन मान्न सक्ने बच्चाहरू जानुभयो र अरूलाई स्वाभाविक ढङ्गले विश्वव्यापी महामारीको समस्याले उहाँहरूलाई पनि पिरल्यो।
सानै कक्षा
त्यो सबै कुरा मार कलेक्टिभ रूपमा निजी प्रकाशन गृह र पुस्तक व्यवसाय पर्यो।
सर, यो पुस्तक व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ तपाईँहरूको मुद्रणदेखि लेखकदेखि सबैको समेट्नु भएको छ।
हजुर,
यो हिसाबले पछिल्लो दिनमा हामीले हेऱ्यौँ भने यो पुस्तकहरू प्रकाशन गर्ने क्रममा जस्तो मानिसहरूमा अहिले साहित्यिक पुस्तकहरू पढ्ने क्रम अनि दर्शन सम्बन्धी, राजनीति सम्बन्धी पुस्तकहरू यस्ताको ग्राहकहरूको सङ्ख्या घट्दो छ अथवा बढ्दो छ?
यसले राम्रो प्रश्न उठाउनुभयो। हामीले 2062 साल पौष 28 गते नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घको प्रथम राष्ट्रिय बेला बुटोलमा गऱ्यौँ।
गऱ्यौँ
हाम्रो एउटा मोटो थियो, पठन संस्कृतिको विकास हाम्रो एउटा मुख्य आधार थियो।
आधार
जबसम्म मान्छेले पढ्ने कल्चर बढ्दैन तबसम्म व्यापार आउँदैन। व्यापार बढाउनलाई पढ्ने कल्चर बढाउनुपर्छ र त्यो भयो भने लेखक, मुद्रक, व्यापार र आम रूपमा पुस्तक भनेको ज्ञानको भण्डार, सिकाउने चिज हो।
बढाउनुपर्छ, भण्डार।
पुस्तक पढेर मान्छे जीवन बदलिन्छ।
होइन, त्यही भएर मैले सरलाई जोड्न खोजेको चाहिँ पठन संस्कृति कुन ढङ्गले अगाडि बढिराखेको छ भन्ने कुरा त सबैभन्दा बढी ज्ञान त तपाईँहरूलाई हुन्छ कि तपाईँहरूको पुस्तक कति बिक्री भएको छ त्यसले आधार राख्दछ नि त।
हो यही प्रसङ्गले मैले सरलाई जोडेँ। अनि 62 पौष 28 को एउटा हाम्रो मूल मोटो अनुसार 2064 सालदेखि पठन संस्कृतिको विकासको लागि बृहत शैक्षिक महोत्सव सञ्चालन गर्दै जाने र त्यो राष्ट्रिय बृहत शैक्षिक महोत्सव सञ्चालन गर्दै गर्दा साहित्यकार, लेखक, पाठक सबैलाई एक ठाउँ राख्ने र स्रष्टाहरूलाई सम्मान गर्दै अहिले कविहरू माधव घिमिरेदेखि हामी शिक्षा, साहित्य, खेलकुद, समाज परिवर्तनमा अग्रणी भूमिका खेल्ने सबैलाई सम्मान गर्दै मदन कृष्ण हरिवंश, राजेश हमाल, भगवान डाक्टर भगवान कोइराला, माधव घिमिरेदेखि हामी धेरै आजसम्म 28-29वटा स्रष्टाहरूलाई सम्मान गर्दै पठन संस्कृतिको विकासलाई 7 दिनको बृहत पुस्तक प्रदर्शनी गर्दै आयौँ र 8वटा पुस्तक प्रदर्शनी हामी सम्पन्न गरिसक्यौँ।
राख्ने सबै समान
देशको बुटोलमा 2टा गऱ्यौँ, धनगढी गऱ्यौँ, नेपालगञ्ज गऱ्यौँ, दाङ गऱ्यौँ, पोखरा गऱ्यौँ, बिर्तामोड गऱ्यौँ, चितवन गऱ्यौँ। र यो वर्ष हामीले यो कार्यकालको एउटा महत्त्वपूर्ण र हामीले महत्त्वाकांक्षी हिसाबले भृकुटी मण्डपमा बृहत पुस्तक प्रदर्शनी हलभित्र होइन, अहिले बाहिर भव्य रूपमा स्टेसनरीको इन्टरनेसनल एक्सपो सहित बृहत पुस्तक प्रदर्शनी गर्ने कार्यक्रम राखेका थियौँ। कोभिडको कारणले हामी यो वर्ष गर्न सकेनौँ र आगामी वर्ष हामीले बृहत रूपमा काठमाडौँ गर्छौँ। र यो मैले भनिरहँदा, हजुरको प्रश्नको उत्तरमा भनिरहँदा स्वाभाविक ढङ्गले पहिलो पुस्तक प्रदर्शनदेखि आठौँ आउँदासम्म साहित्यिक पुस्तकहरूको रुचि वात्तै बढ्यो र बढ्दै गर्दा हामीले कहिले राष्ट्रपति, कहिले पूर्व प्रधानमन्त्री सबैलाई हरेक कार्यक्रममा ल्याउँदै गर्दा र हाम्रो एउटा मोटो थियो, लबिङ गरेर राज्यले हाम्रो हरेकचोटिको हात हातमा पुस्तक, घर घरमा लाइब्रेरी भन्ने एउटा नारा थियो।
बढ्यो। नारा थियो
पढ्ने पठन संस्कृति विकासलाई हरेक व्यक्तिले पहिला आफ्नो हातमा पुस्तक लिनुपर्छ, हरेक घरमा लाइब्रेरी बनाउनुपर्छ र राज्यले प्रमोसन गर्नुपर्छ।
बढाउनु
प्रमोसन कसरी गरोस् भन्दा हरेक गाउँपालिकामा एउटा लाइब्रेरी बनाओस्, हरेक विद्यालयमा लाइब्रेरी बनाओस्, सामाजिक क्षेत्रमा लाइब्रेरी कन्सेप्ट बनोस् र त्यसले आजको प्रविधि अनुसार कहिले ई लाइब्रेरी कन्सेप्टबाट होला, कहिले टेक्नोलोजीको हिसाबले होला, कहिले साहित्यिक हिसाबले होला, हरेक मान्छेको रुचि, कोही धार्मिक किताब होला, हरेक मान्छेको रुचि अनुसार सोसाइटीमा समाजमा पढ्ने कल्चरको विकास गरौँ र यसले समाज परिवर्तनमा मुख्य भूमिका खेलोस्। आजका युवाहरू मोबाइलमा झुन्डिनुभन्दा अथवा यो लागु औषधको दुरुपयोग जानुभन्दा पढ्ने कल्चरको डेभलप गर्न सकेको भए, हामी सबैले गरे भए ती मान्छेहरू दुर्व्यसन बाहिर बस्थे। प्र्याक्टिकली हामी हेरिरहेका छौँ। यिनी कुरा हेर्दै हेर्दै जाँदा राज्यले ठुलो सम्बोधन पनि गर्यो। प्रदेशले, शिक्षा मन्त्रालयले धेरै ठाउँहरूमा ई लाइब्रेरी कन्सेप्ट लिएर आयो, अनि लाइब्रेरी कन्सेप्ट ल्यायो।
लाइब्रेरी कन्सेप्ट
एउटा हिसाबले करोडौँ बजेट हाम्रो यो इनिसिएसन, हाम्रो प्रभाव, हामीले नै त्यो एजेन्डा राखेर ल्यायौँ। क्रमशः सरकारले त्यसलाई हाम्रो कुरा सुन्दै सुन्दै गयो र त्यसले अहिले आज खुसी लाग्छ। आजको मितिमा हजारौँ विद्यालय, देशभरिका विद्यालयमा सार्वजनिक लाइब्रेरीको हिसाबले कन्सेप्ट गयो र त्यो लाइब्रेरीमा पनि हामीले केही स्वाभाविक ढङ्गले केही त्यसभित्र पनि केही विकृति रहे, त्यो सच्याउनुपर्छ।
लाइब्रेरी रहे
र हामीले लाइब्रेरीमा पनि सरकारलाई भन्यौँ र विद्यालय के कुरा हामीले भनिरहेको छ भने यो लाइब्रेरी विद्यार्थी मैत्री होस्, शिक्षक मैत्री होस्, समाज मैत्री होस्, युवा मैत्री होस्, जहाँ कृषिको सम्भावना छ कृषि सम्बन्धी किताबहरू जाओस्, त्यही समाजमा धार्मिक आस्था राख्ने मान्ने हुन्छ, धार्मिक पुस्तक राखिदिनुहोस्।
धार्मिक आस्था छन्, धार्मिक
शिक्षकलाई पनि अनुसन्धानलाई पनि पुस्तक बनोस् र विद्यार्थीलाई पनि आवश्यक बनोस्। त्यो लाइब्रेरी हामीले कल्पना सो अनुसारको पुस्तकहरू गयो भने साँच्चै विद्यालयभित्र मात्र होइन सोसाइटीलाई पनि चेन्ज हुन सकिन्छ भन्ने हिसाबले अगाडि भयौँ। जहाँ जहाँ हाम्रो पहुँच पुग्यो त्यो ठाउँमा त्यही लेभलका पुस्तकहरू दियौँ र सोसाइटी धेरै ठाउँमा त्यो एउटा राम्रो प्रभाव आएको छ। र पठन संस्कृति विकासको हिसाबले साहित्यिक पुस्तकको बजार सरसर्ती हेर्ने हो भने हामीले नसोचेको वृद्धि भएको छ र आज राम्रो लेखकहरूले किताब लेखेर बाँच्ने आधार भएको छ।
जस्तो हिजोको दिनमा मानिसहरूमा हेर्ने हो भने राजनीति अथवा दर्शनसँग सम्बन्धित किताबहरू अनि साहित्यिक एकदमै धेरै बिक्री वितरण भएको भनेर सुनिन्थ्यो। तर अहिले पछिल्लो समय मानिसहरू हुन त अब यो इन्टरनेटहरूबाट पनि त्यहीँबाट पढ्ने संस्कृतिले पनि विकास भएकोले गर्दा पुस्तकहरू चाहिँ कता कता सुनिँदाखेरि पुस्तकहरू कम बिक्री हुन थाल्यो। कैयौँ लेखकहरूको चाहिँ एउटा सामान्य त्यो कस्टिङ पनि उठ्ने भएन भनेर सुनिराखेको पनि छ। त्यस्तो अवस्था हो,
सरले भने स्वाभाविक यो व्यापार पनि हो, व्यवसाय पनि हो।
व्यवसाय हो,
यसको सर्भिस, प्रकाशन गर्ने प्रकाशन
प्रकार खर्च
गृहको नेटवर्क, अनि मैले लेखेँ, मेरो लेखकमा लेख्ने किताबको मुख्य कुरा पुस्तकमा हामी अन्डर एस्टिमेट त नगरौँ, तर पुस्तकभित्रको खुराकले नै बजारले क्रिएट गरे आउँछ, लेख्दैमा आउँदैन, त्यसभित्र खुराक।
नगरौँ गरे हुन्छ। होइन, आजको दिनमा कस्तो खालको पुस्तक चाहिँ हाम्रो बजारमा बढी बिक्री हुने देखिन्छ?
स्वाभाविक ढङ्गले एउटा समय आउँदो रहेछ। हामी अलि सानो सानो आउँदाखेरि मायाप्रेमका उपन्यासहरूले पनि एउटा बजार ल्याएको थियो, तर आज त्योभन्दा साहित्यिक फिल्डमा आज हामीले हेर्नुपर्छ साहित्य एकापक्ष हेर्दा कमजोर भयो जस्तो देखिन्छ भने भित्री रूपमा साहित्यिक रुचि राख्ने विद्यार्थीको सङ्ख्या प्रशस्तै बढेको छ।
हो, ल्याएको देखिन्छ। यस्तो सङ्ख्या चाहिँ युवा पुस्तामा देखिराखेको छ अथवा त प्रौढ व्यक्तिहरूमा यस्तो देखिराखेको छ?
स्वाभाविक ढङ्गले प्रौढमा त होइन, स्वाभाविक ढङ्गले प्रौढमा छ, पुस्तकको अवस्था पनि हेरेर बताएको छ।
तपाईँ किताब किन्न आउनेहरू थाहा हुन्छ नि, बताएको छ,
अलि उमेर ढल्किँदै जाँदाखेरि अलि हिजो राजनीतिक विषय पढ्ने पुस्तकको चासो राख्नेलाई आज पनि त्यही खोज्नु खोज्नुहुन्छ।
खोज्नुहुन्छ, छ, आउँछ,
उमेर समयअनुसार धार्मिकका कुरा पनि स्वाभाविक आउँछन्। तथापि युवाहरूमा पनि साहित्य किताबको क्रेज बढेको छ। बाल साहित्यको सानैदेखि विद्यालय तहदेखि नै धेरै निजी विद्यालयहरूले पनि बाल साहित्य पुस्तकलाई प्रमोसन गरेकै छन्।
गरेको छन्
त्यसले पनि क्रम बढिरहेको छ, घटेको छैन। र राज्यले जुन पुस्तकालयको सन्दर्भमा चाहिँ अलि लगानी गरेको छ, यसले चाहिँ सकारात्मक प्रभाव पारेको छ। राम्रो लेखक बोके बस्नु पर्दैन।
पर्दैन। तपाईँ व्यक्तिगत रूपमा चाहिँ हेर्दा अथवा संस्थागत रूपमा हेर्दा आजको दिनमा हाम्रा बालबालिका, स्कुल जाने बालबालिका अथवा युवा भइरहेका युवाहरूलाई यसो हेर्दाखेरि चाहिँ यो किताब बिक्री वितरण गरेको आधारमा तपाईँले चाहिँ हाम्रो पुस्ताहरू सही ढङ्गले अगाडि जाँदैछन् भन्ने मान्नुहुन्छ? किनकि ज्ञानको भण्डार भन्ने त पुस्तक नै हो। पुस्तक नपढिकन त ज्ञान वृद्धि हुँदैन।
यसलाई सबै कुरा सबै कोणबाट नकारात्मक नहेरौँ।
नहेरौँ,
प्रविधिले स्वाभाविक ढङ्गले कम गरेको छ।
कम गराएको छ
यसलाई हामीले प्रविधि पढेकोलाई नपढ्ने नभनिदिउँ।
नभन्ने
अहिले हरेक विद्यालयले ई लाइब्रेरी कन्सेप्ट आयो,
कसो भएको छ,
हरेक हातमा इन्टरनेट पहुँच छ, हेर्नु भएको छ। मैले धेरै दिग्गज नेताहरूले पनि अधिकांश पुस्तक किन्न जान नभ्याउनेले पनि नेटबाट धेरै अध्ययन गरे।
धेरै अध्ययन गरेका छन्,
मैले धेरै नेताहरूले नेटबाट पनि अहिले त सबै कुरो आइसकेको छ, डाउनलोड गरेर गर्न सक्नु, एउटा प्याकेज लाइब्रेरी प्याकेज किन्नुभयो भने सबै कुरा एड गर्न सक्नुहुन्छ।
आइसकेको छ, सकिन्छ, आउँछ,
तथापि सबैको पहुँच त्यो छैन, तर पनि अध्ययनको हिसाबले र पढ्ने हिसाबले कमी भएको छैन।
छैन,
रिडिङ कुन कोणबाट गऱ्यौँ भन्ने पाटो होला, तथापि कमी भएको छैन।
गऱ्यौँ भने
र हजुरले भने चाहिँ हिजो समाज परिवर्तनका कुराहरू, हिजो राजनीतिक किताबहरू कसरी जान्थे, आज त्यो ट्रेन्ड नहोला।
नहोला,
आज बाल साहित्य ह्वात्तै बढेको छ, हिजो थिएन, आज बाल साहित्य ह्वात्तै बढेको छ।
बढेको छ, थिएन,
केही स्वाभाविक ढङ्गले व्यवसाय पर कुन यो एउटा इतिहासको क्रम जस्तो हुँदो रहेछ, कुनै समय एउटाको बढी प्रेसर हुन्छ, कहिले हुन्छ, तर तथापि आज मदन पुरस्कारबाट पुरस्कृत भएका पुस्तकहरू हजारौँ हजार बिकिरहेका छन्, राम्रा पुस्तकहरू बिकिरहेका छन्।
बढी हुने।
यसले चाहिँ बजार बढेको छ, निराशा हुनुपर्ने अवस्था चाहिँ छैन।
जस्तो अहिले पछिल्लो समय पनि कुराकानी क्रममा उठ्यो यो ई लाइब्रेरीको कन्सेप्ट अथवा ई बुकहरूको कन्सेप्ट, यो ई लाइब्रेरी, ई बुक यस्ताको कन्सेप्टले गर्दाखेरि तपाईँहरूको व्यवसायमा समस्या पर्ने अथवा चुनौती थपिने दिन आउन सक्ला?
स्वाभाविक ढङ्गले हाम्रो व्यवसाय पनि मैले आजभन्दा 27 वर्ष अगाडि सुरु गरेँ।
म हरेक आज 27 वर्ष आइराख्दा व्यवसायको चरण चेन्ज भएको छ, म त्यो स्वीकार्नुपर्छ।
चेन्ज भएको छ,
होइन भने समयको गतिमा म त्यही ढङ्गमा हिँडेँ भने मेरो व्यवसाय चल्दैन।
चल्दैन,
र यी लाइब्रेरी सोसाइटीले खोज्यो, विश्वले खोज्यो, अथवा चाहिँ अहिलेको प्रविधिले खोज्यो, हामी त्योभन्दा ब्याक रह्यौँ भने हामीले चलाउन सक्दैनौँ। र यही कुरालाई ध्यान दिएर अहिले हामीले, सरले राम्रो प्रश्न गर्नुभयो, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घले खास गरी राम्रो व्यवसाय प्रवर्धन गर्ने जिल्लाहरू, ठुला जिल्लाहरू, व्यवसाय केन्द्र भएका जिल्लाहरूमा आगामी 2 वर्षभित्रमा हरेक जिल्ला शाखाले ई लाइब्रेरी र बुक लाइब्रेरी सहित हरेक ठाउँ कम्तीमा आउने कार्यकालमा 6 देखि 7वटा जिल्लामा बुक लाइब्रेरी, ई लाइब्रेरी जिल्ला शाखाले आफै निर्माण गरेर सुरु गरौँ भन्ने हिसाबले हामीले अभियान चलाएको छौँ।
सक्दैन, सही, आफै निर्भर गर्छ।
र रूपन्देहीमा, खास गरी म रूपन्देहीमा व्यवसाय गर्छु, रूपन्देहीमा अहिले हाम्रो ई लाइब्रेरी बिल्डिङको पहिलो तला ढलान भएको छ, हामी सुरुवात गरेका छौँ। अबको 2 वर्षभित्र हामी 6 देखि 7 जिल्लामा ई लाइब्रेरी र बुक लाइब्रेरीलाई प्यारलाली लैजान्छौँ। यो पढ्ने कल्चरको डेभलपको लागि नै गरिएको हो। धेरै किताब पढ्ने बानी भयो भने स्वाभाविक ढङ्गले हाम्रो पनि व्यापार बढ्छ।
हुन्छ सर, यो पठन संस्कृतिलाई जसरी हुन्छ युवा पुस्ता, बालबालिकाहरूमा र सबै मानिसहरूमा बढाउनुपर्छ भन्ने आम सबैको चासोको विषय नै हो। आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद सुरेशजी, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। र एउटा मैले सारमा हामीलाई पुस्तकले संसार बदल्छ, पुस्तकले विचार बदल्छ, पुस्तकले सोसाइटीलाई अगाडि लैजान्छ भन्ने विश्वास भएर नै हामीले यत्रो गतिविधि गरिरहेछौँ।
प्लिज। बदल्छ।
हाम्रो स्वाभाविक ढङ्गले रोजीरोटी दिएकै छ, तथापि यसले समाज परिवर्तनमा, ज्ञान परिवर्तनमा हामीले पनि समाजमा केही कन्ट्रिब्युसन गरौँ, राम्रा पुस्तक बेचौँ, हामीले बेचेका पुस्तकहरूले विद्यार्थी भाइ बहिनी समाजमा परिवर्तन आओस् भन्ने हिसाबले हामी सबै लागिरहेछौँ। पेसाले मात्रै नभएर सामाजिक दायित्व हो भन्ने हिसाबले लागिरहेछौँ। त्यो अभियानमा आज हजुरले जुन समय दिनुभयो, हाम्रा विचार राख्ने मौका दिनुभयो एबिसी टेलिभिजन र खास गरी हजुरलाई महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो मनोहरी बस्याल, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।